जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु सारा मिनिस्ट्रिज नेपालद्वारा प्रस्तुत क्रिसमस विशेष सुसमाचार कार्यक्रममा। र यस कार्यक्रमको साथमा म पुनम उपस्थित भइसकेकी छु। र आदरणीय दर्शकवृन्द, यस कार्यक्रममा विशेष गरिकन हामी क्रिसमस विशेष भजन गीतको साथ हामी तपाईलाई दिनेछौँ भने क्रिसमस विशेष सन्देश र क्रिसमस विशेष प्रार्थना अनि क्रिसमस विशेष शुभकामनाको हामी तपाईलाई साथ दिनेछौँ। र कार्यक्रमको सुरुवात हामी ढिला नगरिकन एउटा निकै नै मिठो गीतद्वारा गर्न चाहन्छौँ। र यस क्रिसमस गीतमा शब्द रहेको छ पास्टर कर्ण रोकाज्यूको, त्यसै गरिकन गिदोन र मिलनज्यूको सङ्गीत रहेको छ भने सारा मिनिस्ट्रिजका क्वायर झुन्डले यसलाई तयार गर्नुभएको छ। आउनुहोस्, यो गीतद्वारा आजको यस कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ।
सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्। जन्मनुभयो येशू राजा, मानिसलाई आशा दिन। जन्मनुभयो येशू राजा, मानिसलाई शान्ति दिन। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्। गरिबलाई सुसमाचार, कैदीलाई छुटकारा दिन। गरिबलाई सुसमाचार, कैदीलाई छुटकारा दिन। अन्धोलाई दृष्टि दी, सुन्दर संसार देखाउन। अन्धोलाई दृष्टि दी, सुन्दर संसार देखाउन। आउनुभयो येशू राजा, आउनुभयो येशू राजा। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्। थकितलाई विश्राम दिन, कमजोरीलाई शक्ति दिन। थकितलाई विश्राम दिन, कमजोरीलाई शक्ति दिन। पापीलाई मुक्ति र आनन्द दी, अनन्त जीवन दिन। पापीलाई मुक्ति र आनन्द दी, अनन्त जीवन दिन। धरतीमा जन्मे येशू, धरतीमा जन्मे येशू। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्। जन्मनुभयो येशू राजा, मानिसलाई आशा दिन। जन्मनुभयो येशू राजा, मानिसलाई शान्ति दिन। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति छाओस्।
यो निकै नै मिठो गीतपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। शुभकामनाका केही शब्दहरू राख्न र राष्ट्र र विश्वमा न्याय, शान्ति र प्रेम रहोस् भनी यी सबै कुराहरूको लागि चाहिँ प्रार्थना गर्ने समय भएको छ र यो समय लिइदिनु हुनको लागि म पास्टर कर्ण रोकाज्यूलाई यो समय दिन चाहन्छु।
सम्पूर्ण दर्शकहरूमा म, मेरो परिवार र सारा मण्डलीको तर्फबाट न्यानो ख्रिस्टी अभिवादन, जय मसीह, साथै नमस्कार। यस वर्षको क्रिसमस तथा आउँदै गरेको नयाँ अङ्ग्रेजी वर्षको यो पावन अवसरमा देशभित्र र देश बाहिर छरिएर रहनुभएका सम्पूर्ण इसाई आमा बुवा, दाजुभाइ, दिदीबहिनी साथै मित्रहरूमा सुख, शान्ति, समृद्धि र मिलापको कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्रिसमसको अवसरमा यहाँहरूको सामुन्ने रहेर म एक दुईवटा विषयहरूमा प्रार्थना पनि गर्न चाहन्छु। अहिले संसारमा प्रेम, एकता, मिलाप, समृद्धि र धार्मिकता खाँचो छ र त्यो कुरा चाहिँ कायम यस वर्षको क्रिसमसले पनि ल्याउन सकोस् र संसारमा कोभिड अर्थात् कोरोनाबाट सङ्क्रमण भइरहेको यो अवस्थाबाट पनि छिटोभन्दा छिटो छुटकारा पाउन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँ पनि म सँगसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। म यसलाई अगुवाई गर्नेछु। हामीहरूका जीवित दयालु महान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छौँ। यो वर्ष पनि तपाईँले हामीलाई मुक्तिदाता प्रभुको जन्मको खुसियाली मनाउँदै तपाईँ प्रभुसँग फेरि पनि प्रार्थना गर्ने अवसर दिनुभएको छ। अहिले म विश्वको लागि प्रार्थना गर्छु र संसारमा शान्ति कायम होस् भनिकन प्रार्थना गर्छु र तपाईँको आशिष यस वर्ष पनि सारा संसारले थाहा गर्न सकोस् र छिटोभन्दा छिटो प्रभु यो कोभिडबाट, यो कोरोनाको सङ्क्रमणबाट सारा विश्व नि मुक्त हुन सकोस् भनिकन हामी तपाईँ ख्रिस्ट येशूको नाममा प्रार्थना चढाउँदछौँ। धन्यवाद प्रभु, हामीहरूको प्रार्थना बिन्ती सुन्नुभएको लागि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैलाई जय मसीह।
अब भने समय भएको छ क्रिसमस सन्देशको र यो समयमा क्रिसमस सन्देश राखिदिनु हुनको लागि म आदरणीय पास्टर डाक्टर तेज रोकाज्यूलाई यो समय दिन चाहन्छु।
स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई म मेरो तर्फबाट हृदयदेखि नै अभिवादन साथै जय मसीह र नमस्कार भन्न चाहन्छु। आज विश्वभरि एउटा उत्सव मानिसहरूले मनाइरहेका छन्। त्यो उत्सव चाहिँ हो क्रिसमस। अनि क्रिसमसको उत्सव यो यस्तो समयमा यसपालिको क्रिसमस हामीले मनाइरहेका छौँ जति बेला झन्डै झन्डै एक वर्षदेखि मानिसहरू ठुलो पीडाद्वारा गइरहेका छन्। यो कोरोना भाइरसको पेन्डेमिकको पीडाद्वारा मानिसहरू छटपटाइरहेका छन्। धेरैले आफन्तहरू गुमाएका छन्, धेरैले आफ्नो जब गुमाएका छन्, धेरैको कम्पनीहरू बन्द भएको छ अनि धेरै मानिसहरूले आफ्नो जीवनमा अशान्ति, मानसिक अवस्थाहरू गुमाउनु परेको छ। यस्तो परिस्थितिमा आज हामीलाई साँच्चै नै सान्त्वनाको खाँचो छ। आज हामीलाई आशाको कुरा सुन्नु खाँचो छ, भविष्यको कुरा सुन्नु खाँचो छ, जीवनको कुरा सुन्नु खाँचो छ। अनि वास्तवमा क्रिसमसको सन्देशको उद्देश्य पनि यही नै हो कि हामी कसरी एकले अर्कोलाई प्रेम साट्न सक्छौँ, हौसला दिन सक्छौँ। सम्पूर्ण दर्शकहरूलाई म मेरो व्यक्तिगत तर्फबाट यो क्रिसमसको सन्दर्भमा र आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यसो भन्दै गर्दाखेरि म यहाँहरूलाई आज यो सन्देश पनि ल्याउन चाहन्छु कि यहाँहरू सबैलाई आजको सन्देशमा स्वागत छ। र आजको सन्देशको खण्ड चाहिँ मैले धर्मशास्त्र बाइबलबाट यहाँहरूको निम्ति पाठ गर्नलाई लागेको छु। र आजको पहिलो सन्देशको खण्ड छ यशैयाको पुस्तक 7 अध्यायको 14 पदबाट म सम्पूर्ण दर्शकहरूको लागि पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ। अर्को दोस्रो खण्ड छ, त्यो पनि म यहाँलाई पढ्न चाहन्छु यहाँहरूको निम्ति। यहाँ यसरी लेखिएको छ, लुकाको सुसमाचार 1 अध्यायको 26 देखि पढ्नेछु। छैठौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरनाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैठौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचनअनुसार होस्। तब स्वर्गदूत तिनीबाट विदा भए। परमेश्वरले यो वचन पढाइ र सुनाइमा हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचनको विषयवस्तु शीर्षक छ कि परमेश्वरको योजना सारा मानव जातिको निम्ति मुक्ति। परमेश्वरको योजना सारा मानव जातिको लागि मुक्ति। God's plan, salvation for all humankind. एउटै शब्दमा यो सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरसँग तपाईँको निम्ति सुन्दर र उत्तम योजना छ अनि यो एकदमै पूर्ण पनि छ, सिद्ध छ। त्यहाँ कुनै प्रकारको शर्तहरू छैन, त्यहाँ कुनै प्रकारको सङ्कुचनहरू छैन। परमेश्वरले खुल्ला हृदयले तपाईँलाई प्रेम गर्छु भनेर भनिराख्नु भएको छ। अनि जब तपाईँले परमेश्वरको योजना के हो तपाईँको जीवनको निम्ति भनेर थाहा पाउनुहुन्छ, अनि तपाईँले क्रिसमस पनि सही अर्थमा मनाउन सक्नुहुन्छ। येशू प्रभुलाई पनि सही अर्थमा तपाईँले सम्मान दिन सक्नुहुन्छ। तपाईँ सही अर्थमा परमेश्वरको राज्यको कुराहरूलाई घोषणा गर्न सक्नुहुन्छ। त्यसैले जब तपाईँले परमेश्वरको योजना थाहा पाउनुहुन्छ अनि तपाईँले यसमा भरोसा गर्नुहोस्, ट्रस्ट it, यसलाई तपाईँले भरोसा गर्नुहोस् अनि तपाईँ यसमा जिउनुहोस्, लिभ it, अनि तपाईँ यसमा आनन्द गर्नुहोस्, इन्जोय it. परमेश्वरको योजनामा चाहिँ तपाईँले जिउन पर्छ। परमेश्वरको योजनामा तपाईँले आनन्द गर्न पर्छ। परमेश्वरको योजनामा तपाईँले भरोसा गर्नुपर्छ। अनि तपाईँले चाहिँ जीवनको अर्थ थाहा पाउनुहुन्छ, तपाईँले जीवनको मार्ग थाहा पाउनुहुन्छ र तपाईँले जीवनमा तपाईँ यात्रा गर्न लाग्नुहुन्छ। अब यहाँनिर परमेश्वरको त्यस्तो योजना के हो त? परमेश्वरको त्यस्तो योजना के हो हामीले बुझ्न पर्छ। परमेश्वर स्वर्गमा हुनुहुन्छ। पुरानो नियममा हामीले येशू ख्रीष्ट यस संसारमा जन्मनुभन्दा अगाडिको धर्मशास्त्रको घटनाहरूलाई हेर्ने हो भने चाहिँ परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो अनि परमेश्वर विशेष समयमा विशेष व्यक्तिसँग र विशेष ठाउँमा उहाँले भेट्नुहुन्थ्यो, उहाँको उपस्थिति दिनुहुन्थ्यो। तर त्यतिले मात्रै मानिसलाई चाहिँ सङ्गतिमा सङ्गठित गर्न सकेन, मानिसलाई शान्तिमा स्थिर गराउन सकेन, मानिसमा धार्मिकताको स्थिरता हुन सकेन, मानिसहरूमा न्याय कायम हुन सकेन। त्यसले गर्दा परमेश्वरले एउटा फरक प्रकारको एकदमै अतुलनीय, एकदम प्रेमले भरिएको योजना बनाउनु भयो। अनि त्यो जो योजना चाहिँ के हो भने इम्मानुएल जन्मने, अथवा इम्मानुएल यो ग्रिक शब्द हो। यो ग्रिक भाषाको यो इम्मानुएल शब्दको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो, टाढा हुनुहुन्थ्यो, मानिस यहाँ दुःख पाइरहेको थियो, अशान्तिमा थियो, पीडामा थियो। अब परमेश्वरले त्यो पीडालाई हेरिराख्न सक्नु भएन, त्यो दुःखलाई हेरिराख्न सक्नु भएन। त्यसैले उहाँ स्वर्गबाट अब इम्मानुएल भएर हामीसँग रहनका निम्ति आउनुभयो। इम्मानुएलको जन्म आफैमा अद्भुत छ, अचम्मको छ। भर्खरै हामीले पढेको अनुसार परमेश्वरले अगमवक्ताहरूद्वारा यो विषयमा बोल्नुभयो, अगमवक्ताले घोषणा गरे। त्यो चाहिँ के हो भने एउटा कन्या गर्भवती हुनेछन्, भर्जिन, जसको विवाह भएको छैन, जो कुनै पुरुषसँग बसेको छैन, एउटा कन्या। यो आफैमा आश्चर्य कर्म हो। तर अघि नै हामीले यहाँ धर्मशास्त्रमा पढेको जस्तै जुन कुरा मानिसमा असम्भव छ त्यो कुरा परमेश्वरमा सम्भव छ। यो विज्ञानले पनि पत्याउन नसक्ने, विज्ञानले पनि नस्वीकार्ने कन्या गर्भवती हुने कुरा चाहिँ परमेश्वरमा सम्भव छ। त्यसैले त उहाँ परमेश्वर हुनुहुन्छ, त्यसैले त उहाँ प्रभु हुनुहुन्छ। आजको यो परिस्थितिमा, यो दुःखको बेलामा आज परमेश्वर हेरेर बस्नुहुन्न, हेरेर बसिराख्नु भएको छैन। परमेश्वरले तपाईँ र मेरो लागि योजना राख्नु भएको छ। तपाईँ र मलाई कसरी चाहिँ यो दुःखबाट छुटकारा दिने, कसरी शान्ति दिने, त्यसको लागि परमेश्वरले येशू ख्रीष्टद्वारा अथवा इम्मानुएलद्वारा हामीसँग भएर हामीलाई चाहिँ डोराइराख्नु भएको छ। परमेश्वरको उपस्थिति, इम्मानुएलको अर्थ यो पनि हो कि परमेश्वर हामीसँग रहने मात्रै होइन, तर हामीका जीवनका दैनिकीमा जहाँ जहाँ हामी रहन्छौँ त्यो ठाउँमा उहाँको उपस्थिति, गड्स प्रेजेन्स चाहिँ हाम्रो जीवनमा भइरहने कुरा पनि हो। अनि यो परमेश्वरको योजना हो। अनि इम्मानुएल जो येशू ख्रीष्ट हुनुहुन्छ, हामीले अगाडिको खण्डमा पढ्दै गयौँ भने, धर्मशास्त्र पढ्दै गयौँ भने इम्मानुएल भनेर येशू ख्रीष्टलाई चिनाइएको छ। अनि येशू ख्रीष्टको अर्थ पनि, येशूको अर्थ उद्धारकर्ता हो। ख्रीष्टको अर्थ परमेश्वरले उद्धार, मानव जातिको उद्धार गर्नको निम्ति अभिषेक गरेर पठाइएको व्यक्ति हुनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरको एउटा रणनीतिक योजना हो कि सारा मानव जाति, तपाईँ जुनसुकै जातमा जन्मेको हुनुभएको होस्, जुनसुकै भाषा बोल्ने हुनुहोस्, जुनसुकै भौगोलिक स्थानमा हुनुहोस्, तपाईँको आर्थिक हैसियत जस्तोसुकै होस्, तर तपाईँ मानव हुनुहुन्छ, तपाईँ परमेश्वरको सृष्टि हुनुहुन्छ, परमेश्वरको स्वरूपमा सृजिनु भएको छ। त्यसैले तपाईँ नाश भएको, तपाईँले दुःख पाएको, तपाईँ अनन्तको मृत्युमा गएको, परमेश्वरदेखि टाढा भएको परमेश्वर चाहनुहुन्न। त्यसैले परमेश्वरले तपाईँलाई उहाँमा मिलाप गराउनको निम्ति, उहाँसँग राख्नको निम्ति, उहाँसँगै रहनको निम्ति उहाँले येशू ख्रीष्टलाई आफ्नो योजना मुताबिक तपाईँ र मेरो उद्धारको निम्ति यस संसारमा पठाउनुभयो। अनि भविष्यवक्ताले यही कुरा यहाँनिर भविष्यवाणी गरे। उनीहरूले भने कन्या गर्भवती हुनेछन्। तपाईँ र मलाई पनि पत्याउन गाह्रो हुन्छ, तर यहीँनिर विश्वासको आवश्यकता पर्छ, किनभने परमेश्वरमा सब कुरा सम्भव छ भन्ने कुरा हामीले जब विश्वास गर्छौँ, अनि यो सिद्धान्तलाई, यो तथ्यलाई पनि हामीले विश्वास गर्छौँ। यो एउटा क्रिस्चियन विश्वासको आधारभूत विश्वासहरूमध्येको एउटा महत्त्वपूर्ण कुरा हो। यदि कसैले कन्याबाट येशू जन्मन सम्भव छैन भन्छ भने उसको त्यो क्रिस्चियन विश्वास सही अर्थमा ठिक हुँदैन। त्यसैले यो भविष्यवाणी घोषणा गरे भने अर्को चाहिँ एउटा छोरा अथवा पुत्र जन्मने कुरा पनि भविष्यवक्ताहरूले घोषणा गरे। छोरा जन्मने कुरा, पुत्र जन्मने कुरा। हुन त नेपाली समाजमा छोराको महत्त्व सदियौँदेखि हुँदै आएको छ, तर यहाँनिर अब लिङ्ग विभेदको कुरा गर्न खोजेको होइन। छोरा र छोरी परमेश्वरको दृष्टिमा बराबर छन्, सन्तान हुन्, यो परमेश्वरको उपहार हो। तर एउटा समयमा छोरालाई जुन जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारीमा मानिसको जुन प्रकारको आस्था थियो, त्यो आस्था अनुसार परमेश्वरले आफ्नो पुत्रलाई येशू ख्रीष्टलाई मानवको उद्धारको निम्ति बलिदान हुनलाई यस धरतीमा पठाउनु भयो। त्यो पनि जन्मनुभन्दा सयौं वर्ष अगाडि नै भविष्यवक्ताद्वारा घोषणा गर्नुभयो। भने अर्को चाहिँ उहाँको नाउँ जन्मनुभन्दा अगाडि नै परमेश्वरले घोषणा गर्न लगाउनु भयो, त्यो थियो इम्मानुएल अथवा परमेश्वर हामीसँग। आज हाम्रो लागि खुसीको कुरा हो। संसारमा हाम्रो समाजमा कतिचोटि ठुलो ओहदामा पुगेका व्यक्तिहरू, ठुलो हैसियतमा सम्मानमा पुगेका व्यक्तिहरू सजिलैसँगले सामान्य नागरिकसँग बस्न आउँदैनन्। त्यहाँ थुप्रै प्रकारका सुरक्षाका कुराहरू आउँछन्, थुप्रै कुराहरू, थुप्रै च्यानलहरू, गेटहरू पार गरेर हामी बल्ल बल्ल कुनै उद्देश्यको लागि भेट्न पाउँछौँ। र पनि यो सजिलोसँग धेरै मान्छेहरूले त आफ्नो जीवनकालमा ती उच्च ओहदाका व्यक्तिहरूसँग एकचोटि पनि भेट नगरिकन आफ्नो जीवन यो संसारबाट बिदा गर्छन्। तर स्वर्ग र पृथ्वीको मालिक, सबै कुराको सृष्टिकर्ता परमप्रभु परमेश्वर चाहिँ स्वयं आफै प्रेमले भरिएर मानव जातिसँग, मानिससँग रहनको निम्ति इम्मानुएल भएर यस धरतीमा आउनुभयो। अब इम्मानुएलको बारेमा प्रतिज्ञा हेर्नुहोस् त, कति धेरै प्रतिज्ञा। यो इम्मानुएल कस्तो हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुरा पनि प्रतिज्ञा गरिएको छ। अघि भर्खर पढेको धर्मशास्त्रमा यहाँ स्पष्ट लेखिएको छ। पहिलो चाहिँ के छ भने इम्मानुएलको नाउँ येशू हुनेछ। त्यही भएर अघि मैले के भने, इम्मानुएल भनेको येशू ख्रीष्ट हुनुहुन्छ।
परमेश्वरको स्वरूप हुनुहुन्छ, स्वयं परमेश्वर नै हुनुहुन्छ। उहाँ स्वर्गबाट मानिससँग रहनको निम्ति यस धरतीमा आउनुभयो। उहाँको नाउँ येशू हुनेछ अथवा उद्धारकर्ता हुनेछ। अर्को चाहिँ उहाँ महान हुनुहुनेछ, अलमाइटी गड, सोभरेन गड, सर्वोच्चको परमेश्वर, उहाँ महान। त्यसैले उहाँलाई के पनि भनियो भन्दा उहाँ राजाहरूको राजा, प्रभुहरूका प्रभु भन्ने नाम पनि, त्यो पदावली पनि दिएको छ। त्यसैले उहाँ चाहिँ महान हुनुहुन्छ। त्यसैले गर्दा आज हामी उहाँसँग जान सक्छौँ, किनभने उहाँ महान भएको कारणले गर्दा हामी उहाँमा सुरक्षित हुन्छौँ। हामी संसारमा पनि देख्छौँ, जो मानिस चाहिँ एकदमै शक्तिशाली छ, पहुँचवाला छ, एउटा मान्छेले आफूलाई असुरक्षित महसुस गर्यो भने उस कहाँ शरण पर्न जान्छ कि सुरक्षा पाउँछु भनेर, साथ पाउँछु भनेर। त्यो त क्षणिक भयो, त्यहाँ स्वार्थ हुन्छ। तर प्रभु येशू ख्रीष्टकोमा जानेहरूले चाहिँ कसैले पनि निराशा हुनु पर्दैन, किनभने परमेश्वरका पुत्र येशू ख्रीष्ट सबैको प्रभु हुनुहुन्छ। अर्को चाहिँ उहाँलाई उहाँ परमप्रधानका पुत्र कहलाइनु हुने कुरा गरिएको छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको छोरा हुनुहुन्छ। यहाँनिर यो पुत्र भनेर एउटा सामान्य शरीरमा जन्मिएको छोरालाई मात्र कुरा गरेको होइन, तर एकजना व्यक्तित्व, एकजना प्रभु जसले सारा मानवको भलाइको निम्ति आफ्नो जीवन दिँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले उहाँलाई सिंहासन दिनुहुनेछ अथवा उहाँ रुलर हुनुहुन्छ, उहाँ शासक हुनुहुन्छ। भनेको मतलब कतिचोटि येशू जन्मँदाखेरि त्यो बेलाका शासकहरूमा सिंहासन हल्लियो, हलचल भयो। उनीहरूलाई के लाग्यो भने म राजा हुँदाहुँदै, म यहाँको रुलर हुँदाहुँदै अर्को राजा भएर को जन्मियो? त्यसले गर्दा त्यो बेलामा आतङ्क मचियो त्यहाँनिर। तर प्रभु येशू ख्रीष्ट भौतिक राज्यको, यो सांसारिक राज्यको राजा हुनको निम्ति, त्यो सिंहासनमा बस्नको निम्ति, त्यो सिरिपेच लगाउनको निम्ति, कसैको राजगद्दी खोज्नको निम्ति आउनुभएको होइन। तर उहाँ आत्मिकी राज्यको, आत्मिकी जीवनको, सबै कुराको राज्य, शासन, न्याय र धार्मिकतामा, प्रेममा गर्नको निम्ति आउनुभएको उहाँ हुनुहुन्छ। त्यसैले उहाँ सिंहासनमा बस्नुहुनेछ भनेर पनि उहाँको बारेमा प्रतिज्ञा गरिएको छ। अर्को चाहिँ उहाँले गर्ने राज्य चाहिँ सदा सर्वदा रहनेछ। उहाँको राज्यको अन्त्य हुँदैन। यो इटर्निटीसम्म रहिरहन्छ, अनन्ततासम्म रहिरहन्छ। त्यस कारणले गर्दा पनि आज हामी मानिस जाति उहाँको राज्यमा हुन पाउनु चाहिँ ठुलो कुरा हो। संसारको राज्यहरू बदलिरहन्छन्, संसारका शासकहरू बदलिरहन्छन्, संसारका शासकहरू मरेर जान्छन्, तर प्रभु येशू ख्रीष्टको राज्य सदा रहिरहन्छ। उहाँको राज्यको अन्त्य हुँदैन। उहाँ सधैँभरि प्रभु रहिरहनुहुन्छ। हिजो, आज, सधैँभरि उहाँ एक समानको हुनुहुन्छ। यस कारणले गर्दा उहाँ चाहिँ मानिसको लागि साँच्चीकै आशा हुनुहुन्छ, भविष्य हुनुहुन्छ, अनि मानिसले उहाँमा सुरक्षा पाउँदछन्। अर्को चाहिँ उहाँको राज्यको अन्त्य हुँदैन। उहाँको राज्यको अन्त्य हुँदैन। त्यसै कारणले परमेश्वरको यो योजना चाहिँ आज मानव जातिको निम्ति परमेश्वरले दिनुभयो। त्यसैले तपाईँ कुन देशमा जन्मिनुभयो त्यसले केही फरक पर्दैन। तपाईँ कुन भाषा बोल्नुहुन्छ त्यसले केही फरक पर्दैन। तपाईँ कस्तो संस्कारमा हुर्किनुभयो त्यसले केही फरक पर्दैन। तपाईँको रङ कस्तो छ त्यसले फरक पर्दैन। तपाईँको उचाइ कस्तो छ त्यसले फरक पर्दैन। आर्थिक हैसियत कस्तो छ त्यसले फरक पर्दैन। किनभने तपाईँ जहाँ जन्मे नि, जुन भाषा बोले पनि, जुन संस्कारमा हुर्के पनि, जस्तो रङको भए पनि तपाईँ मानव हो, तपाईँ मानिस हो, तपाईँ परमेश्वरको स्वरूपमा बनाइनु भएको व्यक्ति हुनुहुन्छ। तपाईँको सम्मान छ, इज्जत छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि त्यो परमेश्वरको योजनाको उद्देश्य छ। आज संसारमा हामी देख्छौँ, कोही पनि मानिसले उद्देश्य नराखिकन कुनै योजना छ भन्छ भने त्यो योजना हुँदैन। त्यसैले उद्देश्य अनुसारको योजना बनेको हुन्छ। परमेश्वरले पनि उद्देश्य राखेर योजना बनाउनु भयो। त्यो परमेश्वरको योजनाको उद्देश्य चाहिँ के थियो त? पहिलो छ, परमेश्वरले मानिसहरूसित रहनु नै परमेश्वरको योजनाको उद्देश्य थियो। अब मानिसलाई परमेश्वरले एक्लै छोड्न चाहनु भएन। यदि तपाईँले धर्मशास्त्र बाइबलमा उत्पत्तिको पुस्तक पढ्नुभयो भने जब परमेश्वरले आदम र हवा पहिलो मानवलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, अनि उहाँ चाहिँ अदनको बगैँचामा मानवसँग रहन चाहनुहुन्थ्यो। तर त्यहाँनिर पापको कारणले गर्दा, मानवको अनाज्ञाकारिताको कारणले गर्दा परमेश्वरको त्यो इच्छा पुरा हुन सकेको थिएन। अब त्यो अधुरो इच्छालाई परमेश्वरले चाहिँ पुरा गर्नको निम्ति चाहिँ इम्मानुएल भएर जन्मनुभयो। वास्तवमै क्रिसमसको सन्देश पनि यही नै हो कि परमेश्वर अब मानिससँग रहन आउनुभएको दिन, आउनुभएको समयलाई नै हामी क्रिसमस भनेर भन्दछौँ। वास्तवमै ख्रीष्ट अनि ख्रीष्ट आउनुभएको खुसीमा भेला भएर उत्सव मनाउने समुदायलाई नै क्रिसमस भनेर भनिन्छ। अर्को चाहिँ सबै मानिसलाई उद्धार गर्नु परमेश्वरको योजनाको उद्देश्य हो। सबै मानिसलाई, त्यहाँनिर पक्षपात हुँदैन, विभेद हुँदैन, धनी गरिब सबैजनालाई जोसुकै होस् तिनीहरूको उद्धारको निम्ति परमेश्वरले योजना बनाउनु भयो। अनि पृथ्वीका मानिसहरूलाई शान्ति दिनका निम्ति परमेश्वरले योजना बनाउनु भयो। आज येशू आउनुभएको चाहिँ शान्ति दिनलाई हो, किनभने धर्मशास्त्रले भनेको अनुसार उहाँ स्वयं शान्तिको राजकुमार हुनुहुन्छ, शान्तिदाता उहाँ नै हुनुहुन्छ, उहाँ शान्तिको स्रोत हुनुहुन्छ। आज जो प्रभु येशू ख्रीष्टमा आउँदछन्, विश्वास गर्दछन्, उहाँ उनीहरूले शान्ति पाउँदछन्। आज हामीले संसारमा नि कतिवटा समाजमा हेर्छौँ भने जहाँ येशू ख्रीष्टको सम्मान गरिएको छ, येशूको सुसमाचारलाई स्वीकार गरिएको छ, इम्मानुएललाई आफ्नो ठाउँमा राखिएको छ, त्यो ठाउँमा शान्ति भएको हामी देख्दछौँ। त्यसैले उहाँ शान्ति दिनका निम्ति उद्देश्य राख्नुभयो। अनि उहाँको शासन शान्ति, न्याय र धार्मिकता स्थिर गराउन परमेश्वरले योजना बनाउनु भयो। परमेश्वरको राज्यमा चाहिँ न्याय हुन्छ, इन्साफ हुन्छ, धार्मिकता हुन्छ, शान्ति हुन्छ अनि सुशासन हुन्छ। आज मान्छेले सुशासन खोजिरहेका छन्, आज मान्छेले न्याय खोजिरहेका छन् अनि नपाएर मानिसहरू निराश भएका छन्। त्यसैले प्रभुले भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज प्रभुले मात्रै सुशासन दिनुहुन्छ, प्रभुले न्याय, उचित न्याय दिनुहुन्छ। त्यहाँनिर कसैको पनपक्ष उहाँले गर्नुहुन्न। वास्तवमा क्रिसमसको सन्देश पनि यही नै हो। त्यसै कारणले गर्दाखेरि आजको यो सन्देशमा तपाईँ र मैले यसरी सुन्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने, हामीले मनन गर्नुपर्ने के मानिसको जीवन खानु, लाउनु, मोज मजा गर्नु मात्रै हो त? के मानिस शरीरबाट जब अलग हुन्छ अथवा शरीर ढल्छ त्यसपछि उसको अस्तित्व सिद्धियो त? धर्मशास्त्र बाइबलले चाहिँ भन्छ, मानिसको शरीर ढले तापनि अझै त्यो मानिसको अस्तित्व सकिएको हुँदैन। उसको शरीरबाट जो आत्मा निस्कँदछ त्यो चाहिँ जीवन हो अनि त्यो जीवन चाहिँ रहिरहेको हुन्छ। आज त्यो जीवनले न्याय पाउनका लागि, त्यो जीवन चाहिँ अनन्तमा प्रवेश गर्नका लागि, त्यो जीवन चाहिँ धार्मिकतामा रहनका निम्ति चाहिँ उसले मुक्तिदाता येशूलाई चिन्नुपर्छ अथवा इम्मानुएललाई उसले स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दा परमेश्वरको योजना चाहिँ यो हो कि कोही पनि मानिसहरू नाश नहोस्। आज परमेश्वरले सबै मानिसको उद्धार गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई यो भन्न लागिरहेको छु कि के तपाईँ परमेश्वरको मुक्तिको योजनामा भरोसा गर्नुहुन्छ? यो तपाईँले आज यो प्रश्नलाई मनन गर्नुहोस्, के तपाईँले परमेश्वरको मुक्तिको योजनामा भरोसा गर्नुहुन्छ? अर्को छ, के तपाईँ परमेश्वरको योजनामा जिउनुहुन्छ? किनभने आज धेरै मानिसहरू चाहिँ आफ्नै योजनामा जिउन चाहन्छन्, आफ्नै तरिकाले जिउन चाहन्छन्, तर परमेश्वरको योजनामा जिउने मानिसले नै जीवन पाउनेछ, प्राप्त गर्नेछ। के तपाईँ परमेश्वरको योजनामा आनन्द गर्नुहुन्छ? आज धेरै मान्छेहरू आनन्द गर्न चाहन्छन् तर आनन्द पाइरहेका छैनन्। त्यसैले आनन्द गर्नलाई उनीहरूले विभिन्न कुराहरू गर्छन्। इभन यो क्रिसमसको समयमा पनि आनन्द गर्ने भनेर उनीहरूले विभिन्न खालका पार्टीहरू गर्छन्, तर त्यहाँ के साँच्चीकै यस परमेश्वरको योजनामा उनीहरूले आनन्द गरेका हुन् त? के तपाईँ परमेश्वरको योजनामा आनन्द गर्न चाहनुहुन्छ? आउनुहोस्, येशूको जन्मको उत्सवमा सहभागी हौँ र आनन्द गरौँ। तपाईँको जीवनमा परमेश्वरले राखेको योजना पुरा हुनेछ। यसपालिको यो क्रिसमसमा, अब आउँदै गरेको यो नयाँ सालमा हामी जे जस्तो कष्ट र पीडाबाट गए पनि हामीले छिट्टै नै यसबाट छुटकारा पाउन सकौँ, हामीले शान्ति पाउन सकौँ र हामी आनन्दित भएर फेरि परमेश्वरको योजनामा हामी निरन्तर अगाडि बढ्न सकौँ भन्दै आजको यो सन्देश म यहाँहरूलाई राख्दै यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। इम्मानुएल येशूको जन्मको यो क्रिसमसको शान्ति यहाँहरू सबैसँग रहोस्। धन्यवाद। जय मसीह। नमस्कार।
प्रिय दर्शकवृन्द, आजको यस क्रिसमस सन्देश तपाईलाई कस्तो लाग्यो? म आशा गर्दछु आजको यस सन्देशद्वारा तपाईँ आशिषित अनि उत्साहित हुनुभएको छ। यदि तपाईँको मनमा यस कार्यक्रमप्रति र आजको सन्देशप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासा छन् भने तल स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र अवश्य पनि आजको यस कार्यक्रमको म लगभग अन्ततिर आइसकेकी छु र यहाँहरू समक्षबाट मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। र यतिखेरसम्म सारा मिनिस्ट्रिज नेपालद्वारा प्रस्तुत क्रिसमस विशेष सुसमाचार कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म धन्यवाद दिँदै कार्यक्रमबाट म पुनम बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।